यद्यपि प्याराग्लाइडिङको केसमा अझैसम्म पनि कन्फर्मेसन आएको छैन। नेपालले सहभागिताको निम्ति टिम रजिस्टर गरिसकेको छ, इन्डियाले आउने वचनबद्धता दिएको छ र अरू हामी न्यूनतम 3 यसको ओलम्पिक साउथ एसियन गेमको चाहिँ एउटा विधानमा के छ भने कम्पलसरी गेमको निम्ति 4 र अरूको निम्ति चाहिँ 3वटा चाहिँ टोली हुनै पर्ने भन्ने एउटा नियम छ। त्यस हिसाबले प्याराग्लाइडिङ अझै पनि निश्चितता भइसकेको छैन। त्योभन्दा बाहेक अरू गेमहरू हुनेछ। नेपालको तयारीको सन्दर्भमा हामीले कुनै कसुर बाँकी राखेका छैनौँ। यो क्लोज क्याम्प हामीले 13वटा गेमको असार अगाडि नै हामीले राखिसकेका छौँ। बाँकी गेमको साउनबाट हामीले क्लोज क्याम्प राखेका छौँ। तयारीको सन्दर्भमा हामीले देशभित्र स्वदेशी प्रशिक्षकद्वारा विदेशबाट प्रशिक्षक लिएर आएर विदेशमा प्रशिक्षण गराएर विदेशमा प्रतिस्पर्धा गराएर हामीले गरेका छौँ र त्यसको रिजल्ट पनि आइरहेको छ। हिजो मात्रै चाइना ओपनमा चाहिँ हाम्रो सहभागी नेपाली टोलीले पहिलो पदक एउटा रजत पदक र 3 काँस्य पदक प्राप्त गर्यो। त्यसै बङ्गलादेशमा भएको कम्पिटिसनमा 8वटा गोल्ड मेडल, 3टा रजत र 3टा काँस्य पदक प्राप्त गरेको छ। यसले हाम्रो यो ट्रेनिङको असरहरू चाहिँ क्रमशः सुधारिँदै गएको, टिमको पर्फर्मेन्स सुधारिँदै गरेको देखिएको छ। अन्य खेलहरूमा पनि यसले पर्फर्मेन्स दिन सुरु गरेको छ। बाँकी परिणामको निम्ति हामीले 13औँ साग गेम चाहिँ कुर्नुपर्ने स्थिति देखिएको छ। त्यसै गरी अब सबभन्दा चासोको विषय खेल स्थलको के हुनेछ भन्ने चासोको विषयवस्तु छ। लगभग 2-3वटा खेलको बाहेक अरू चिजहरूको खेल स्थल अन्तिम चरणमा पुगेको छ। धेरै गेमहरूको सकिसकेको छ। काठमाडौँमा एउटा हिटिङ पुलको अलिकति समस्या थियो, त्यो समस्या एक हप्ताभित्र हामीले सम्पूर्ण तयारी गरिसक्नेछौँ। दशरथ रङ्गशालाको भिआइपी प्यारापिट एउटा थियो, सिटहरू चाहिँ लगभग लगभग कम्प्लिट, हामी जाँदा कम्प्लिट हुन्छ होला सिटहरूको भिआइपी प्यारापिट बाहेकको बाहेक त्यो लगाइरहेको छ र आज त्यो उठाएर भोलिदेखि माथिको छ, त्यसले धेरै टाइम खाँदैन, सबै निर्माण भएको छ, नट बल्टु लगाएर जोड्ने काम मात्रै। र हामीले फ्याब्रिक पनि एयर कार्गो गरेर अब 5 दिनभित्रमा नेपालमा चाहिँ, हिजोको 5 दिन चाहिँ अब 4 दिनभित्रमा नेपालमा आउनेछ। त्यसैले त्यसमा पनि समस्या छैन। अरू तयारीको सन्दर्भमा पनि हाम्रो समस्या छैन। पोखराको अलिकति थोरै चाहिँ हामीले यो अलि हतार भनेको चाहिँ तपाईँको फुटबल स्टेडियम हो। त्यो फुटबल स्टेडियमको पनि दुबो लाउने काम सम्पन्न भएको छ र जुन तपाईँको ट्र्याक एन्ड फिल्डको बनाउने काम धमाधम सुरु भइरहेको छ। अब ग्रान्ड स्ट्यान्डको कुरो हिजोसम्म त्यहाँ उसमा आइसकेको छ, त्यसलाई छुट्याएर ल्याउने मात्रै छ भन्सारबाट। र त्यो चाहिँ अरू ग्रान्ड स्ट्यान्डभन्दा अलिकति त्यो प्यारापिट फरक छ, त्यो चाहिँ इन्टरलक सिस्टममा छ। र मैले हिजो टोलीसँग सोद्धाखेरि 5 दिनभित्रमै एक साइडको हामी सम्पूर्ण गरेर उतारिदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अहिले हाम्रो 4 साइडमध्ये 2 साइड बन्छ र त्योभन्दा बाहेक अरू काम तपाईँहरूले देखिरहनु भएको छ। धमाधम अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै हामीले ब्याडमिन्टनको कुरा गर्दा हामी 7 दिनभित्रमा हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ। आर्चरीको अलिकति सर्फेस सम्झाउने बाहेक अरू काम बाँकी छैन। यो कभर्ड हल निर्माण छ। वेट लिफ्टिङको निम्ति पनि समस्या छैन, ट्रायथलोनको निम्ति पनि समस्या छैन। हामीले तयारी पूर्ण गरेका छौँ र हाम्रो तयारीको क्रममा हामीलाई बरु डर थियो, तर सातै राष्ट्रको प्रतिनिधिहरूले यहाँ र काठमाडौँ सबै उहाँहरूले हेरिसक्नु भएपछि उहाँहरूले नेपालीको हाम्रो कुरोमा विश्वास गरेर तपाईँहरू भएपछि भइहाल्छ, हामीले के सहयोग गर्नुपर्छ ल तपाईँहरू भन्नुहोस्। इनकेस ह्युमन रिसोर्स चाहिन्छ कि अथवा कुनै इन्स्ट्रुमेन्ट चाहिन्छ कि अथवा कुनै सहयोग छ भने हामी एउटै परिवारका सदस्य हो, तपाईँहरूको गाह्रो साह्रो हाम्रो पनि गाह्रो साह्रो हो। त्यसैले तपाईँहरूले भन्न चाहिँ नचुक्नु होला। हाम्रो चाहिँ यो नेपालको मात्रै होइन, सातैवटा राष्ट्रको गेम हो। होला भेन्यू नेपाल होला, आयोजक राष्ट्र नेपाल भए पनि हामी तत्पर छौँ भन्नुभएको छ। र यो यसको इम्पोर्टेन्स गेमको माध्यमबाट चाहिँ हामी बिचको भाइचारा सम्बन्ध विकास गर्ने, एकतालाई मजबुत गर्ने, मित्रतालाई अझै दरिलो बनाउने त छँदैछ। त्योभन्दा बाहेकको हामीले नेपालको टुरिज्मलाई प्रमोसन गर्ने, खेल क्षेत्रलाई प्रमोसन गर्ने र नेपालको इज्जत प्रतिष्ठा सम्मानलाई अझै उँचो गर्ने चाहिँ हाम्रो सोच छ।